परमेश्वरको वचन सुन्नु चाहिँ दुःख हुँदैन, परमेश्वरको वचन बोल्नु पनि दुःख चाहिँ हुँदैन, तर परमेश्वरको वचन जब मान्नुहुन्छ नि तब दुःख हुन्छ। दुःख चाहिँ वास्तवमा दुई किसिमले आउँछ। वचन पालन गरेर दुःख आउँछ अनि त्यसको नतिजा चाहिँ ठुलो आशिष छ, र अर्कोलाई दुःख चाहिँ किन आउँछ भने वचन पालन नगरेर दर्दनाक दुःख आउँछ। म प्रभु येशूलाई धन्यवाद दिन चाहन्छु र प्रभु येशूप्रति म धेरै आभारी छु, किनभने उहाँले मलाई सुखबाट लानु भएन, दुःखबाट लानुभयो। धेरै साल अन्यलतामा थिएँ र धेरै साल मलाई थाहा भएन कि किन दुःख आएको, तर वास्तवमा दुःख उहाँले मलाई तालिम दिनुभएको रहेछ। किनभने परमेश्वरको वचन मान्न, परमेश्वरको वचन पालन गर्न चाहिँ पीडा र दुःख उठाउनै पर्छ, सजिलो छैन। यदि परमेश्वरको वचन मान्नु सजिलो भएको भए सबै मान्छेहरू आज परमेश्वरको वचनको फलले, आशिषले भरिपूर्ण भएर उनीहरूले इन्जोय गरिरहेको हुन्थ्यो। त्यही कारणले गर्दाखेरि उहाँको वचनमा हिँड्न, उहाँको वचन पालन गर्न चाहिँ पीडा, दुःख अब्युसले हाम्रो जिन्दगीमा हुन्छ, सजिलो छैन। विभिन्न समस्या लिएर आउँछन्, प्रार्थना गरिदिनुहोस् भनेर हामीलाई, र प्रार्थनाबाट फाटाकफुटुक एउटा दुईटा कतिवटा समस्याको छुटकारा हुँदैन भनेको नै हुन्छ, तर लामो समयको अवधिमा हेर्दाखेरि उनीहरूको जिन्दगी लथालिङ्गै हुन्छ। अन्तमा प्रार्थना र उपवासले पनि काम गर्नु छोडिन्छ। किन छोडेको भन्दाखेरि नि उनीहरूमा एउटै समस्या छ, वचन पालन गर्नु गाह्रो भयो, वचन पालन गर्नु सकिन, वचन मान्नु सकिन। तर वास्तवमा वचन मान्नुको लागि नि सफरिङलाई हामीले नि लिनुपर्छ। वचन मान्नु सजिलो छैन, वचन मान्नु दुःख उठाउनुपर्छ। अनि कसैले भन्छ धनी मान्छेहरू धनी भएको कारण चाहिँ कसैले नसक्ने गाह्रो काम उनीहरूले गर्छ अरे, त्यही कारणले उनीहरू धनी भएको। गरिब मान्छेहरू चाहिँ गरिब भएको चाहिँ सजिलो काम मात्र खोज्छ अरे र सजिलो कुरा मात्र गर्नु खोज्छ अरे र उनीहरू गरिब भएको। त्यसरी नै परमेश्वरको वचनमा समृद्धि पाउने व्यक्तिहरू अरूले मान्नु नसकेको वचन उनीहरूले मान्छ, अरूले आँट नगरेको कुराहरू चाहिँ उनीहरूले आँट गरेर त्यो आज्ञाकारितामा बढ्छ। परमेश्वरको वचनमा दुःख भए तापनि, पीडा भए तापनि उनीहरूले वचन मान्छ र उनीहरूको जिन्दगीमा त्यो आशिष हुन्छ। धेरैचोटि हामीले सुन्छौँ दुःख दुःख दुःख। परमेश्वरको वचन सुन्नु चाहिँ दुःख हुँदैन, परमेश्वरको वचन बोल्नु पनि दुःख चाहिँ हुँदैन, तर परमेश्वरको वचन जब मान्नुहुन्छ नि तब दुःख हुन्छ। धेरैचोटि हामीलाई लाग्छ कि गुलियो कुरा राम्रो हो भनेर, र संसारभरि मार्केटले जहिले पनि गुलियो कुरालाई प्रमोट गरेको छ। दहीमा पनि गुलियो, लस्सीमा पनि गुलियो, बिस्किटमा पनि गुलियो, जुसमा पनि गुलियो, कफीमा पनि गुलियो, चियामा पनि गुलियो, जेमा पनि गुलियो हालिराखेको हुन्छ। किनभने गुलियो चाहिँ जिब्रोलाई एकदम आकर्षण हुन्छ। यदि तपाईँ लामो जिउन चाहनुहुन्छ भने नि नो सुगर क्याम्पेन चलाउनुहोस्। तर फेरि म तपाईँलाई भन्छु, गुलियो छोड्नु नि सजिलो छैन। फेरि मलाई चिया छोड्नु सजिलो भएन, मलाई कफी छोड्नु सजिलो भएन। दुःख हुन्छ, सफरिङ हुन्छ। शरीरले चाहन्छन् तर चाहेर पनि नगर्नु, दबाउनु, दुःख हुन्छ। अनि आज धेरै मान्छेले उज्जवल भविष्य खोज्छन्, तर वचन मान्दाखेरि जुन दुःख हुन्छ नि, वचन पालन गर्दाखेरि जुन चाहिँ सफरिङ हुन्छ नि, पीडा हुन्छ नि, त्यो पीडा दर्दनाक चाहिँ झेल्नु चाहँदैन। त्यो कारणले गर्दाखेरि उनीहरू उँभो लाग्नु नसकेको। फेरि म भन्छु, वचन सुन्नु सजिलो छ, वचन बोल्नु पनि सजिलो छ एक दोस्रोसँग, तर त्यही वचन मान्नु चाहिँ सजिलो छैन। पीडा र दुःख अभियसली हुन्छ। मेरो लागि पनि वचन सुन्नु सजिलो थियो, मेरो लागि वचन पढ्नु पनि सजिलो नै थियो, तर वचन मान्नु चाहिँ गाह्रो थियो। विश्वासीहरू मण्डलीमा आएर वचन सुन्नु सजिलो हो, तपाईँले बाइबल खोलेर वचन पढ्नु त्यो पनि सजिलो हो, युट्युबको भिडियो सुन्नु पनि सजिलो, तर त्यो मान्नु चाहिँ नि पीडा र दुःख उठाउनुपर्छ, तब मात्र तपाईँ सक्नुहुन्छ। यसैले दुःख चाहिँ वास्तवमा दुई किसिमले आउँछ। वचन पालन गरेर दुःख आउँछ, अनि त्यसको नतिजा चाहिँ ठुलो आशिष छ। र अर्कोलाई दुःख चाहिँ किन आउँछ भने वचन पालन नगरेर दर्दनाक दुःख आउँछ। पालन गर्दा पनि दुःख छ, तर रिजल्ट चाहिँ एकदम राम्रो छ। तर वचन नपालन गर्दा पनि सजिलो चाहिँ छ सुरुमा, तर त्यसको प्रतिफल चाहिँ एकदम दर्दनाक हुन्छ पछि। एक number, no pain no gain. यूहन्ना 6:38 प्रभु येशू भन्नुहुन्छ, आफ्नो इच्छा पुरा गर्न म स्वर्गीयबाट ओर्लिएको होइन। उहाँले स्पष्ट रूपमा भन्नुहुन्छ, म आफ्नो इच्छा पुरा गर्न म स्वर्गीयबाट आएको होइन, तर मलाई पठाउनु हुनेको इच्छा पुरा गर्नलाई म आएको हो भन्छ। एकचोटि प्रभु येशूले भन्नुहुन्छ चेलाहरूलाई, मेरो लागि भोजन नै, मेरो लागि खाना नै पिताको इच्छा पालन गर्न हो भनेर। सुन्दा सजिलो लाग्छ, तर पिताको इच्छालाई पालन गर्नुको लागि नि दुःख उठाउनुपर्छ। के तपाईँ तयार हुनुहुन्छ उहाँको अनुग्रह मागेर? त्यही कारण उत्कृष्ट आदर र उत्कृष्ट भएको मतलब त्यही हो, मलाई दुःख भए तापनि म मान्छु, मलाई दुखे तापनि म वचन मान्छु, मेरो चित्त दुखे तापनि त्यो कुरा गर्छु गर्छु। अहिले जुन चाहिँ विश्वासीको बिचमा एउटा फ्रेस चल्छ, मलाई चित्त बुझ्यो, त्यो चित्त बुझ्योले नि कतिलाई अनाज्ञाकारितामा लगिरहेको छ। किनभने परमेश्वरको वचन मान्नुको लागि समशक्तिले भ्याउँदैन। लाल समुद्रमा हिँड बिचबाट कुन चाहिँ माइन्डले सपोर्ट गर्छ? ढुङ्गालाई आदेश दे, पानी यहाँबाट आउँछ, कहिले त्यो चट्टानबाट पानी आउँछ र? परमेश्वरले यस्तो अचम्मको कुरा र अप्ठ्यारो कुरा जुन चाहिँ हाम्रो समझ शक्तिले नभ्याउने कुराहरू जब भन्नुहुन्छ नि, हामीलाई धेरै दुःख हुन्छ डाइजेस्ट गर्नुको निम्ति, किनभने हाम्रो माइन्डले ग्र्याब गर्दैन। इनफ्याक्ट हाम्रो माइन्डले दिँदैन पनि, हाम्रो माइन्डले डर देखाइदिइहाल्छ, हाम्रो माइन्डले सक्दिनस् भनिहाल्छ, हाम्रो माइन्डले हुनै सक्दैन भनिहाल्छ, हाम्रो माइन्डले नराम्रो क्वेसन्सहरू ल्याइदिन्छ। तर पनि यो माइन्डले तपाईँलाई दुःख दिए तापनि, तपाईँ नबुझे तापनि जब मान्नुहुन्छ नि, तब मात्र तपाईँको लागि आशिष छ। अब्राहमको लागि जब आदेश आयो, जसलाई तैँले प्रेम गर्छिस् एकमात्र पुत्र इसहाकलाई मोरिया पर्वतमा गएर चढा, के त्यो दुःख थिएन र? के तपाईँलाई सजिलो लाग्छ? स्याक्रिफिसियल जुन चाहिँ छ नि, बलिदानको रूपमा इभन भेटी दिनु पनि दुःख हो, सजिलो छैन। लुका 22:41-44 हामी पाउँछौँ, येशू ख्रिस्ट 30 मिटरको दूरी यस्तो पर जानुभयो अरे। अनि उहाँले यसरी प्रार्थना गर्नुहुन्छ, हे पिता, तपाईँको इच्छा भए यो कचौरा मबाट हटाइदिनुहोस्। किन येशू ख्रिस्टले भन्नुभयो? येशू ख्रिस्ट आफै भन्नुहुन्छ, मेरो लागि भोजन पनि पिताको इच्छा हो, पिताको इच्छा पालन गर्न म आएको छु, मेरो होइन पिताको इच्छा पुरा गर्न। तर फेरि येशू ख्रिस्ट आफै किन भन्नुहुन्छ गतसमनी बगानमा हुनु सक्छ भने यो कचौरा मबाट हटाउनुहोस् पिता? किन येशूलाई त्यो वचन मान्न गाह्रो, पीडा, दुःख थियो। फेरि if you are seeking for easy life, तपाईँले आफूलाई धोका मात्र दिएको। हे पिता, तपाईँको इच्छा भए यो पीडा मबाट हटाइदिनुहोस्। अनि फेरि येशू भन्नुहुन्छ, मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा होस्। अनि तल जानुहोस्, स्वर्गीयबाट एउटा दूत आएर उहाँलाई बल दिनुभयो अरे। याद गर्नुहोस्, त्यसको मतलब परमेश्वरको वचन मान्नु नि पीडा हुन्छ, परमेश्वरको आज्ञा मान्नु दुःख हुन्छ। स्वर्गदूतको बल येशूलाई चाहियो भने हामीलाई पनि अनुग्रहको बल चाहिन्छ, तब मात्र हामी पार गर्न सक्छौँ। अनि यहाँ भन्छ अत्यन्तै कष्टमा परेर उहाँले फेरि आग्रह गरेर प्रार्थना गर्नुभयो अरे। अनि त्यति बेला सुन्नुहोस्, पसिना रगतका ठुलो ठुलो थोपा जस्तै जमिनमा खस्न थाल्यो भन्छ। पसिना फेरि रगतको ठुलो ठुलो थोपा जस्तै झर्न थाल्यो अरे। त्यो वेदना, त्यो दुःख कस्तो थियो होला भन्नुहोस् त। कतिजना यहाँ आमा हुनुहुन्छ, तपाईँले नर्मल डेलिभरी गर्नुभएको छ र तपाईँले बच्चा जन्माउँदाखेरि नि त्यो कष्ट, वेदना नि लेबर पेनमा तपाईँले एक्सपिरियन्स गर्नुभएको छ। तर एउटै कुराले मात्र तपाईँले गर्नुभयो, पतिको मायाले कि बच्चाको मायाले? अनि एबाबल तपाईँको आफ्नो सो इच्छा थियो म बच्चालाई जन्माउँछु भनेर। कतिजना केटीहरूलाई केटाले धोका दिन्छ, गर्भवती पारेर छोडिदिन्छ, अनि त्यो केटीलाई यति प्रेसर दिन्छ कि बच्चा फाल, बच्चा फाल, एबोर्सन गर, एबोर्सन गर। तर त्यो केटीले नि ममताको कारणले गर्दाखेरि जेसुकै होस् म बच्चा फाल्दिनँ भनेर नि उसलाई थाहा छ बुढाले छोड्यो, उसलाई थाहा छ मान्छेले थुक्छ, उसलाई थाहा छ समाजले थुक्छ, उसलाई थाहा छ इभन अब कसैले उसलाई बिहा पनि गर्दैन, उसको भविष्य दाउमा छ, तर पनि त्यो ममता उसको सो इच्छा यस्तो बढेको हुन्छ नि, जेसुकै होस् म यो बच्चालाई जन्माएर छोड्छु भनेर। प्रभु येशूले भन्नुहुन्छ मेरो चेला हुनु छ भने नि बाबुआमा दाजुभाइ दिदीबहिनी सबै कुरा त्यागेर मेरो पछि लाग। यो चाहिँ फेरि सजिलो छैन है, दुःख छ। यसै कारणले गर्दाखेरि म अब चाहिँ यो भिडले परमेश्वरको वचन मान्छ भने चाहिँ मलाई विश्वास लाग्दैन। अब चेलाहरूले मात्र मान्छ। ख्रिस्ट येशूलाई त दुःख भयो, हुनसक्छ भने यो कचौरा मबाट हटाइदिनुहोस् भन्नुभयो। ख्रिस्ट येशूलाई त यस्तो अवस्था आयो कि उसको पसिनाको थोपा त खुनको थोपा जस्तो झऱ्यो भन्छ, स्वर्गदूत ल्याएर उहाँलाई बल दिनु पर्यो भन्छ। अनि हामीलाई जिन्दगीमा याद गर्नुहोस् प्रिय, हामी येशू ख्रिस्टमा कमिटेड भएको कारणले गर्दा, हामी ख्रिस्टको कैदी भएको कारणले गर्दा, हाम्रो लागि मर्न येशू जिउन येशू भएको कारणले गर्दाखेरि नि परमेश्वरको वचन मान्न चाहिँ दुःख हुन्छ, पीडा हुन्छ, तर त्यसमा विशाल आशिष पनि छ प्रिय। यो कुरा तपाईँले मनमा याद गर्नुहोस्, it's not easy. यो पनि हामीले यहाँ सेवकाई गर्दाखेरि एकदम बिहान गर्छौँ यहाँ। अहिले त अब ठिकै छ मौसम, जाडोमा पनि हामी बिहानै उठेर आउनुपर्छ। कतिचोटि छलफल भयो हामीले टाइम चेन्ज गर्ने कि नगर्ने। मेरो मनमा पवित्र आत्माले यही भन्यो, जसले दुःख उठाउँछ उसले मात्रै आशिष पाउँछ, जसले सजिलो खोज्छ नि उसले आशिष पाउँदैन। लुका 23:34 पाउनुहुन्छ, येशूले भन्नुभयो, हे पिता यिनीहरूलाई क्षमा गरिदिनुहोस्, किनकि यिनीहरूले के गर्दैछन् यो जान्दैन। सबलाई थाहा छ प्रभु येशूले कलवरी क्रुसबाट पनि क्षमा दिनुभयो भनेर। ल क्षमा दिनुहोस् त, सक्नुहुन्छ? प्रायले सक्दैन। किन थाहा छ? यो वचन मान्न पीडा छ, यो वचन मान्न दुःख छ, सजिलो छैन। अनि आज विश्वासीहरू खालि सजिलो खोज्छ र उनीहरूको जिन्दगी जहाँको त्यही छ। भन्छु अरूलाई ब्लेम नगर्नुहोस्, अरूलाई दुःख नदिनुहोस्, आफूलाई दुःख दिनुहोस् वचन मान्न। अनि हेर्नुहोस् परमेश्वरको आशिष कसरी तपाईँको जीवनमा खोल्दै आउँछ। सजिलो छैन क्षमा दिनु। येशू ख्रिस्टलाई पनि सजिलो भएन। तपाईँलाई लाग्छ होला प्रभु येशू ख्रिस्ट स्वर्गको वैभवको शक्तिमा उहाँले सबै कुरा मान्नुभयो। अह, उहाँ मानिसको पुत्र पनि हुनुहुन्थ्यो, उहाँ परमेश्वरको पुत्र पनि हुनुहुन्थ्यो। त्यसको मतलब उहाँले मानिसको पुत्र भएर उहाँले परीक्षालाई जित्नुभयो। जस्तो जस्तो तपाईँलाई पीडा हुन्छ नि, जस्तो जस्तो हामीलाई दुःख हुन्छ नि, येशूलाई पनि त्यही भएको थियो। डिस्पाइट that उहाँले मान्नुभयो। 2 number, it's not easy to obey God's word. परमेश्वरको वचन पालन गर्न सजिलो छैन। फेरि म भन्छु, परमेश्वरको वचन मान्न सजिलो छैन। हामी सँगै सन्डे स्कुल पढेकोहरू अहिले पनि मलाई थाहा छ, कतिजना मर्यो, कतिजनाको बेहालत छ, तीमध्येमा कति कम्ती व्यक्तिहरू उँभो लागेको छ। मसँगै सन्डे स्कुल जानेहरू, मसँगै गीत गाउनेहरू, मसँग थियोलोजी पढ्नेहरू, उनीहरूको हालत देखेर मलाई माया लाग्छ अहिले, किनभने वचन पालन गर्न सजिलो छैन। अनि युजली मान्छेलाई नि सजिलो मनपर्छ, सबैभन्दा दुःख यहाँ हुन्छ, यहाँ यहाँ। अनि मान्छेलाई दुःख उठाउनु मन छैन, मान्छेलाई पीडा मन पर्दैन, मान्छेलाई सफरिङ मन पर्दैन। अनि उनीहरूले सजिलो बाटो रोज्छन् र उनीहरूको जिन्दगी बर्बाद हुन्छ। यदि परमेश्वरको वचन पालन गर्न, परमेश्वरको वचन मान्न सजिलो भएको भए सबले मानिहाल्थ्यो। आज मान्छेलाई 10 अंश दिनु पनि गाह्रो छ। अनन्य र सफेराले 10 अंशभन्दा बढी दिएको थियो, तर पनि मऱ्यो त। मजाले पढ्नुहोस् त प्रेरित 5 अध्याय। अनन्य र सफेराले जमिनको टुक्रा बेचेर अलिकति रकम राख्यो भन्छ, अनि अलिकति रकम प्रेरितको चरणमा ल्यायो भन्छ। मजाले एनालाइज गर्दाखेरि उनीहरूले 10 अंशभन्दा पनि धेरै ल्याएको थियो कि, तर उनीहरू किन मऱ्यो? किन it was not easy. फेरि वचन पालन गर्नु त ठिकै छ, फेरि स्व इच्छाले पालन गर्नु झन् गाह्रो छ। एक नम्बर वचन पालन गर्नु गाह्रो छ, वचन मान्नु पीडा छ, वचन मान्नु दुःख छ। फेरि गनगन नगरिकन फेरि स्व इच्छाले खुसीको साथमा फेरि दुःख उठाउनु झनै गाह्रो छ। त्यही कारण प्रेरितको पुस्तकमा हामी पाउँछौँ, ख्रिस्टको नाममा हामीले दुःख उठाउनु मौका पायो भने रमाउँदै घर फर्क्यो अरे। अहिले त यो कल्चरै छैन, अहिले त गनगनको कल्चर छ। अलिकति माइन्डलाई प्रेसर भयो कि गनगन निक्लिहाल्छ मुखबाट। अलिकति दुःख मान्छेलाई मनै पर्दैन, खालि सजिलो खोज्छ र उनीहरूको जिन्दगी कहिले पनि उँभो लाग्दैन। त्यही कारणले गर्दाखेरि मूर्खले चाहिँ अरूलाई पिट्नु खोज्छ, बुद्धिमानले चाहिँ आफूलाई पिट्छ। मूर्खले चाहिँ अरूलाई दुःख दिन्छ, बुद्धिमानले चाहिँ आफूलाई दुःख दिन्छ। मूर्खले चाहिँ अरूलाई दोस्याउँछ, बुद्धिमानले चाहिँ आफूलाई दोस्याउँछ, ममै कमी छ भनेर।
अनि उनीहरू अगाडि बढ्छ। It's not so easy. परमेश्वरको वचन मान्न इजी छैन। त्यही कारण हामीलाई अनुग्रह चाहिन्छ। प्रभु येशूलाई त स्वर्गदूत ल्याएर बल दिनु पर्यो भन्छ गतसमनीको बगानमा भने हामीलाई झन् कति बल चाहिन्छ to obey God's word. अरूलाई क्षमा दिँदा पनि हामीलाई दुःख हुन्छ, हाम्रो मुटु चकनाचुर हुन्छ, हाम्रो चित्तको हनन हुन्छ, भावना दुख्छ हामीलाई। हात काट्नुहोस् एक प्रकारको दुखाइ छ, तर जब मुटु दुख्छ नि झनै एक प्रकारको दुखाइ छ, आँसु झर्छ। तर पनि रुँदै पनि म त्यसलाई क्षमा गर्छु भन्यो भने त्यो व्यक्ति महान हो। अरूलाई क्षमा दिनु पनि सुन्नुहोस्, उसको लागि क्षमा पाउनुको लागि सजिलो होला कि, तर क्षमा दिनुको लागि चाहिँ दुःख छ। फेरि प्रभु येशू भन्नुहुन्छ मेरो पछि लाग्नु छ भने आफूलाई त्याग, क्रुस उठाओ मेरो पछि लाग। आफूलाई त्याग्नु नि दुःख छ। तपाईँ चाहनुहुन्छ अमेरिका, परमेश्वरले भन्नुहुन्छ जा बङ्गलादेश, दुःख छ। फेरि हृदयले त चाहन्छ नि अमेरिका, तर प्रभु भन्दै हुनुहुन्छ जा बङ्गलादेश। के गर्ने? दुःख छ। हामी अरूको लागि सोच्दा पनि दुःख उठाउँछौँ। तपाईँलाई के लाग्छ, म जब अरूको लागि सोच्छु मलाई एकदम खुसी लाग्छ? कतिचोटि म सफर गर्छु, गल्ती गर्छ उनीहरूले, दुःख भोग्छु म। फेरि बाइबलले भन्छ आफूलाई भन्दा पनि अरूलाई प्राथमिकता दिऊ। जति पनि यो बाइबलको कुराहरू छ नि याद गर्नुहोस्, यस ख्रिस्टको अनुग्रहले अन्तमा हामीलाई खुसी लाग्छ गर्नको निम्ति। जसरी आमालाई पनि त्यो खुसी लाग्छ म बच्चा जन्माउँदैछु, तर त्यो बच्चा जन्माउने प्रोसेस नि सजिलो चाहिँ छैन कि, कस्तो वेदना र दुःखमा आमालाई जानुपर्छ। अब यो कुरा जानेर थोरै मात्र अगाडि आउँछ होला। त्यही कारणले गर्दाखेरि नि क्रिस्चियन चाहिँ धेरै हुनसक्छ, चेला चाहिँ धेरै हुन सक्दैन, म विश्वास गर्छु। किनभने याद गर्नुहोस्, भिडबाट प्रभु येशूले 10जना कोरीलाई निको पार्दाखेरि कतिजनाले धन्यवाद दिनु आयो भन्नुहोस् त? एकजना। 9जना कहाँ गयो? खेरो गयो। तर चेला मध्येमा कतिजना खेरो भयो? 12जनामा एकजना मात्रै खेरो गयो, 11जना त बाँच्यो। त्यही कारण मलाई चेला चाहिन्छ। येशूको नाममा सारा संसारबाट प्रभु येशूको अनुग्रहमा हामी चेला उत्पादन गर्छौँ, तिमोथी जस्तो। आमेन। बिहा गर्छ अनि बिहालाई अगाडि लानु सकेन भन्छ, किनभने दुःख छ। पतिको अधीनतामा बस्नु दुःख छ, पत्नीलाई माया गर्नु दुःख छ, बुढाबुढी परमेश्वरको प्रोटोकलमा हिँड्नु दुःख छ। यो माइन्डले दिँदैन। कतिचोटि हामी भन्छौँ यो घमण्डी भएको होइन, घमण्ड भन्दा पनि अझै अर्को कुरा छ कि दुःख छ, वेदना छ, पीडा छ परमेश्वरको वचन मान्न। विधवाको भेटी चढाउनु पनि दुःख छ। अब्राहमले उत्कृष्ट बलिदान एकमात्र माया गर्ने पुत्र प्रभु येशूलाई चढाएको छ पुरानो नियममा, तर सबैभन्दा एकमात्र माया गरेको कुरालाई लुता ख्रिस्टलाई चढाउँदा दुःख छ। सुन चाँदी छैन भने गीत गाउनु नि सजिलो छ, तर सुन चाँदी नि स्याक्रिफिसियली प्रभु येशूको खुट्टामा दिनु चाहिँ नि दुःख छ। त्यही कारणले बरु गीत गाइदिन्छु, दिनु चाहिँ दिँदिनँ। यदि जस बोलेर मात्र हाम्रो परमेश्वर मक्क भएको भए या गीत गाएर मात्र परमेश्वर मक्क भएको भए के हुन्थ्यो? म तपाईँलाई आज वर्सिपको विषयमा भन्छु ल। यो शनिबार आएर गिटार बजाएर गीत गाउनु वर्सिप होइन, तर जुन तपाईँले नि आइतबारदेखि शुक्रबारसम्म गोप्य स्थानमा पनि तपाईँलाई दुखे तापनि तपाईँले परमेश्वरको वचन मान्नुभयो नि, त्यो चाहिँ रियल वर्सिप हो। एकान्तमा के गर्नुहुन्छ तपाईँ? र तपाईँको आफ्नो स्वार्थीपनले तपाईँलाई एट्याक गर्छ, के गर्नुहुन्छ? परमेश्वरको वचन मान्नुहुन्छ कि या तपाईँ आफ्नो इच्छालाई मान्नुहुन्छ? तपाईँलाई दबाब आउँदाखेरि के गर्नुहुन्छ एकान्तमा? तपाईँ सजिलो बाटो रोज्नुहुन्छ कि त्यो साँगुरो बाटोबाट परमेश्वरको इच्छा पुरा गर्नुहुन्छ? त्यही कारणले गर्दा रियल वर्सिप त्यो शनिबार आएर गिटार बजाएर गाउनु होइन। त्यही कारणले गर्दा प्रायः जस्तो वर्सिप लिडर उँभो नलागेको कारण यही हो, किन उनीहरूलाई के छ भने गाइदियो वर्सिप भइहाल्यो होइन। जुन चाहिँ तपाईँले नि शुक्रबारदेखि अर्को आइतबारसम्म नि जुन चाहिँ गोप्य स्थानमा दुःख उठा उठा परमेश्वरको वचन मान्नुहुन्छ नि, पीडा भए तापनि, लाज भए तापनि, बेइज्जत भए तापनि, अरूले थुके तापनि जब तपाईँले वचन मान्नुहुन्छ नि, त्यो चाहिँ रियल वर्सिप हो। त्यही कारणले गर्दा वर्सिप लिडरहरू किन हराएर जान्छ? किनभने उनीहरूलाई के छ भने एउटा कन्सेप्ट, गीत गाइदियो भने भइहाल्यो, वर्सिप भइहाल्यो। याद गर्नुहोस्, तपाईँको गोजीमा 5,000 छ, त्यो 5,000बाट 10 रुपियाँ दिँदा नि दुःख छैन। तर 5,000 छ, त्यो 5,000ले तपाईँले चामल किन्नुपर्छ, तेल किन्नुपर्छ, नानीको फिस तिर्नुपर्छ होला। परमेश्वरले जब 5,000 दिए भने गोजी खाली गर्यो, त्यति बेला चाहिँ दुःख छ।
अनुग्रहद्वारा, विश्वासद्वारा हामीले उद्धार पाएको, यो सत्य हो। त्यो चाहिँ परमेश्वरले दुःख उठाएर पाएको। तर आशिष चाहिँ नि सित्थैमा छैन, आशिष चाहिँ तपाईँ र मैले दुःख उठाएर मात्र पाउँछु। अनि उहाँको वचन पालन गर्नु चाहिँ दुःख छ, धेरैले सक्दैन। येशू जस्तो बन्नु दुःख छ। एकजना मेरो मेन्टीले भन्नुहुन्छ नि, आएर मेरो घरमा बस, म उसलाई 1 लाख दिन्छु र सक्यो भने। तर डिस्पाइट that परमेश्वरले किन राख्नु भएको त्यहाँ थाहा छ? दुःख छ। उसलाई आस्ते आस्ते येशू जस्तो बनाइरहेको हुन्छ। यदि येशू जस्तो हुनु सजिलो भएको भए आज सबैजना येशू जस्तो भइहालेको हुन्थ्यो नि। ईर्षा, डाहा, रिस, नराम्रो सोच, आलोचना, अर्काको विरोध गर्नु दुःख छैन, सजिलो छ। अरूले विरोध गरे तापनि बिचमा चुप लागेर बस्नु चाहिँ दुःख छ। फेरि अरूले तपाईँको बेइज्जत गरे तापनि म उनीहरूलाई क्षमा गर्छु भन्नु चाहिँ नि दुःख छ। अरूले सताए तापनि तपाईँले ख्रिस्ट जस्तो उनीहरूलाई माया गरेर रुई रुई आशिषको प्रार्थना गरिदिनु चाहिँ नि दुःख छ। यसैले म तपाईँलाई आग्रह गर्न चाहन्छु, धोकामा नपर्नु होला सजिलो छ भनेर। ख्रिस्ट येशूलाई त स्वर्गदूतले बल दिनु पर्यो भने हामीलाई पनि पल पल अनुग्रह चाहिन्छ, तब मात्र हामी उहाँको वचनलाई पालन गर्न सक्छौँ। परमेश्वरको राज्यको प्रोटोकलमा सबमिट गर्नु पनि दुःख छ। परमेश्वरको राज्यको प्रोटोकलले के भन्छ? यीशुको अधीनतामा बस। पत्नीहरूलाई भन्छ पतिको अधीनतामा बस। जसको परिवार छैन आत्मिकी बुवाको अधीनतामा बस। इभन पतिहरूलाई भन्छ नि आत्मिकी बुवाको अधीनतामा बस। अधीनतामा बस्नु नि दुःख छ। अनि जसले वचनको परिश्रम गर्छ उसलाई दुगुना आदरको योग्य ठान्नु अरे। मान्छेले एक आदर त गर्नु सकेको छैन, डबल डबल आदर गर्नु झन् दुःख छ। तर असम्भव चाहिँ छैन। जब तपाईँले इच्छा राख्नुहुन्छ नि, जसरी आमालाई थाहा छ नि नानी जन्माउँदा मलाई दुःख हुन्छ, मलाई पीडा हुन्छ, तर पनि उसले निर्णय गर्छ नि म बच्चा जन्माउँछु। त्यसरी नै जब तपाईँ ख्रिस्टको वचनलाई पालन गर्छु, तपाईँको राज्यको प्रोटोकललाई मान्छु भनेर जब तपाईँले इच्छा गर्नुहुन्छ नि, परमेश्वरले बल दिनुहुन्छ, त्यसको विशाल आशिष तपाईँमा छ। पतिको अधीनतामा बस्नु पनि दुःख छ, सजिलो छैन। उसको घरमा माइतीमा बस्दाखेरि आफ्नै इच्छा थियो होला, बाउले उसलाई लाडली छोरी जस्तो पालेको थियो होला, सबै कुरा गरेको थियो होला, तर अचानक सबै छोडेर यता आउनु पतिको घरमा केही छैन, दुःख छ नि। तर वचनलाई हेरेर पालन गर्नु पर्यो प्रिय, त्यसको परिणाम ठुलो छ। अन्तमा भन्छु, आत्मिकी बुवाको अधीनतामा बस्नु पनि दुःख छ। 2 दिन अगाडि एकजना परमेश्वरको छोरीले दर्शन देखेको रहेछ। मेरो 2 प्रकारको आत्मिकी छोराछोरी छ अरे। एउटा चाहिँ मलाई आदर गर्ने र मैले भनेको कुरा टकटक मान्ने, उनीहरू मौलाउँदै गएको मौलाउँदै गएको, धनी धनी हुँदै गएको। अनि एक प्रकार छ चाहिँ उनीहरू चाहिँ सुक्दै गएको, किनभने उनीहरूले हल्का ठान्छ अरे। अनि रीतिले मान्छ, रीति बुझ्नुभयो, दिनै पर्यो गर्नै पर्यो भने जबरजस्तीले। अनि उनीहरू सुक्दै गएको अरे, सुक्दै गएको अरे, सुक्दै गएको। अनि this is word from the Holy Spirit, mind you प्रिय। मत्ती 7:13 र 14 पाउनुहुन्छ, साँघुरो ढोकाबाट भित्र पस। सबैजना भन्नु, साँघुरो ढोकाबाट भित्र पस, किनभने विनाशमा पुगाउने ढोका फराकिलो हुन्छ र बाटो सजिलो हुन्छ। एउटा सेइङ छ, अप्ठ्यारो बाटोले जहिले पनि ब्युटिफुल डेस्टिनीमा लान्छ। बाटो चाहिँ गाह्रो छ तर गन्तव्य चाहिँ एकदम राम्रो हुन्छ। यदि तपाईँको जिन्दगी सुन्दर चाहनुहुन्छ भने नि उहाँको वचन आधारित भएको अप्ठ्यारो बाटो रोज्नुहोस्, फराकिलो बाटोलाई चुज नगर्नुहोस्, साँघुरो बाटो चुज गर्नुहोस्। अनि यहाँ भन्छ, किनभने विनाशमा पुगाउने ढोका फराकिलो हुन्छ र बाटो सजिलो हुन्छ, यसबाट भित्र पस्ने धेरै हुन्छ। सबैजना भनौँ, धेरै हुन्छ। त्यही कारणले मलाई यो मेगा कन्सेप्ट चाहिँ विश्वास लाग्नु छोडेको छ, किनभने यो सजिलो बाटोबाट धेरै पस्छ, फराकिलो बाटोबाट धेरै पस्छ, तर उनीहरू रियालिटीमा नि प्रभु येशूको चेला बन्नु चाहिँ चाहँदैन कि उनीहरू। तर यहाँ भन्छ, किनभने जीवनमा पुगाउने ढोका साँघुरो हुन्छ, बाटो कठिन हुन्छ। सबैजना भनौँ, कठिन हुन्छ। तर जसले जीवनमा पुगाउँछ र त्यो भेटाउने थोरै नै हुन्छ अरे। दौड त सबैले सुरु गर्छ, तर सिद्धाउँछ कसले? कहिले तपाईँको मनमा प्रश्न आएको छ, मैले प्रभु येशूलाई ग्रहण गरेर 20 या 30 वर्षमा पनि रियल जिन्दगी परिवर्तन किन नभएको? भएको जस्तो लाग्छ तर पर्मानेन्ट हुँदैन, फेरि बिग्रेको जस्तो लाग्छ, किनभने सिस्टममा गलत छ। यदि तपाईँ जिम जानुहुन्छ भने हप्तामा एकचोटि गएर जिउमा परिवर्तन आउँदैन। खाना एक दिन मात्र खानुहुन्छ भने, 6 दिन भोक्कै रहनुहुन्छ भने तपाईँको स्वास्थ्य राम्रो बन्दैन। र हाम्रो सिस्टम के छ भने ट्रेडिसनली चाहिँ हप्तामा एकचोटि मात्र सेवा आउने। तर वास्तवमा परमेश्वरले चाहेको ख्रिस्ट येशूमा उहाँको मण्डलीको योजना चाहिँ अर्कै थियो। कलासी 4:15 हामी पाउँछौँ, लौडिकियाका भाइहरू मुम्फास र तिनको घरमा भएको मण्डलीलाई मेरो अभिवादन दियो। मार्क गर्नुहोस् यहाँ, तिनको घरमा भएको मण्डलीलाई, मण्डली घरमा थियो। अनि फिलेमोन 1:2 हामी पाउँछौँ, हाम्रो प्रिय सहकर्मी फिलेमोन, हाम्रो बहिनी अफिया र हाम्रा सङ्गी सिपाही अर्किपास र तिम्रो घरको मण्डलीलाई। यहाँ पनि तिम्रो घरको मण्डली भनेको छ। प्रेरितको जमानामा उनीहरू किन दह्रो हुन्थ्यो? विश्वासमा दह्रो, आत्मामा दह्रो, दिनुमा दह्रो, चरित्रमा दह्रो। किनभने उनीहरू हप्तामा एकचोटि मात्र भेटघाट गर्थेन, उनीहरू सधैँ नै घरेलु मण्डलीमा भेटघाट गर्थे। अनि हामी पाउँछौँ फेरि पहिलो कोरिन्थी 16:19 एसियाका मण्डलीहरूले तिमीहरूलाई अभिवादन पठाएको छ, अकिलास र प्रिसिलाले र तिनीहरूको घरमा भएको मण्डलीले प्रभुमा तिमीहरूलाई हार्दिक अभिवादन पठाएको छ। यहाँ पनि तिनीहरूको घरमा भएको मण्डलीलाई, ओरिजिनल मण्डली चाहिँ घरमा हुन्थ्यो। रोमी 16:5 पनि हामी पाउँछौँ, तिमीहरूको घरमा भएको मण्डलीलाई अभिवादन दियो। यदि पवित्र आत्माले तपाईँलाई भित्रबाट जागरण दिँदैछ भने म तपाईँलाई welcome गर्न चाहन्छु घरेलु मण्डलीमा, किनभने church in the house totally biblical हो। यहाँ हप्ताको एक दिन मात्र हाउस चर्च प्र्याक्टिस हुँदैन, तर सधैँ नै हुन्छ। यसैले प्रभु येशू भन्नुहुन्छ, जहाँ 2 र 3 मेरो नाममा भेला हुन्छ म त्यहाँ हुन्छु। यदि तपाईँको आत्मामा अगुवाई छ, कसैको करकापमा होइन, दबाबमा होइन, तर पवित्र आत्माले तपाईँ आफैलाई प्रेरणा दिन्छ भने म तपाईँलाई स्वागत गर्न चाहन्छु। एउटा फुलले राम्रो बगैँचा बन्दैन, धेरै फुलको खाँचो हुन्छ। र यो अभियानमा तपाईँ हामीसँग जोडिन चाहनुहुन्छ, हामीसँग पार्टनरसिप गर्नु चाहनुहुन्छ, हातेमाला गर्नु चाहनुहुन्छ भने मोस्ट welcome छ तपाईँलाई। स्क्रिनमा दिएको इमेल आइडी छ, नम्बर छ, त्यहाँ हामीलाई फोन गर्नुहोस्, वाट्सएप गर्नुहोस् र कसरी घरेलु मण्डली गर्ने यो भिडियोको अन्तमा तपाईँले लिङ्क भेटाउनुहुन्छ। Thank you so much. 3 number, growth needs painful process. तपाईँको हड्डीलाई दह्रो पार्न चाहनुहुन्छ? तपाईँको मासुलाई दह्रो पार्न चाहनुहुन्छ? के तपाईँको बुढेसकाल दह्रो भएको तपाईँ चाहनुहुन्छ? अहिले नै दुःख उठाउनुहोस्। जिम जाँदाखेरि नि सजिलो छैन, त्यो जिम मात्रै गएर हुँदैन, खानु बार्नु सजिलो छैन। पहिलो पाप यो खानुको कारण आएको छ, याद गर्नुहोस्। अनि एउटा ठुलो समस्या शैतानले चलाइरहेको छ संसारलाई, यो खानेकुरामा हो। मन लागि लागि छोड्नु नि दुःख छ। फेरि जिममा गएर आफ्नो मासु दुखाउनु, फलाम उचाल्नु, उफ्रिनु, कार्डियो गर्नु सजिलो छैन। एकजना सिस्टर गएछ अनि जिमको मालिकलाई भनेछ, मेरो कार पार्किङमा मेरो कारको लागि जग्गा भएन भने अरे। म्याम आउँदै गर्नुहोस् न, अहिले चाहिँ टन्नै आएको छ किनभने जिम नयाँ खोलेर, अब 2 महिनापछि आउनुहोस् म्याम, थोरै मात्रै आउँछ भने अरे। त्यो जिम खोल्दा त नि नयाँ जिम खोलेको छ र फेसबुकमा होइन सोसियल मिडियामा एड भएको कारणले गर्दाखेरि कतिवटा कुरा अफरहरू लोभाउने टाइपको भएको कारणले गर्दाखेरि धेरै मान्छे आएर के मेम्बरसिप लिन धेरै आयो अरे। तर महिनौ दिनपछि फेरि हेर्नुपर्छ अरे, कम्ती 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 हुँदै जान्छ अरे। किनभने नि उफ्रिनु दुःख छ, फलाम उचाल्नु दुःख छ, फेरि उफ्रेर फलाम उचालेर आफूलाई थकान महसुस गराएर फेरि घरमा गएर खाना बार्नु झन् दुःख छ, सजिलो छैन। त्यही कारणले गर्दा अहिले तपाईँले स्लिम मान्छे कम्ती देख्नुहुन्छ, छरिदो जिउ भएको कम्ती देख्नुहुन्छ, धेरै मान्छेहरू नि जिउ बिग्रेको देख्नुहुन्छ। किनभने दुःख उठाउनु खोज्दैन उनीहरूले, पीडा उठाउनु खोज्दैन। That's the problem. सुन्नुहोस्, धेरै मान्छेले किन छोड्छ? दुःख उठाउनु चाहँदैन। तर याद गर्नु, सजिलो ठाउँमा बसेर कहिले पनि वृद्धि हुँदैन। अल्छेहरूलाई कहिले पनि वृद्धि पाउँदैन उनीहरूले। तपाईँलाई के लाग्छ परमेश्वरको इच्छा स्विच जस्तो लाग्छ? यस्तो स्विच दबाइदियो मैले इच्छा जानिहालेँ? होइन, परिश्रम गर्नु पर्यो। परमेश्वरको आवाज सुन्नुको लागि तपाईँलाई स्विच जस्तो लाग्छ, अन अफ, प्रभु बोल्यो प्रभु बोल्यो न, धेरै दिन धेरै महिना पर्खिनुपर्छ। अस्ति एकजना भाइ आउनु भएको थियो दार्जिलिङबाट, उहाँले भन्नुभयो परमेश्वरको महिमाको प्रकटीकरण गर्नुको लागि उत्तर मैले दार्जिलिङको चिसोमा बिहान 4देखि 6सम्म प्रार्थना गर्दा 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 त्यो पनि 10 किलोमिटर टाढोबाट चिसोमा आउँथ्यो अरे। अनि डिसेम्बर महिनामा मात्र मैले उत्तर पाएँ अरे। त्यसको मतलब 12 महिना प्रार्थना गर्दा मात्र उत्तर पाएँ अरे। आज धेरै मान्छेहरू दुःख उठाउनु खोज्दैन प्रार्थनामा, परमेश्वरको मुहारलाई खोज्नु खोज्दैन। एज अ रिजल्ट उनीहरू के हुन्छ थाहा छ? मान्छेको ओपिनियन सजिलो आइडियामा जान्छ र फस्छ। यदि तपाईँ अर्काको भनाइ र अर्काको क्रिटिसिजम फेस गर्नु सक्नुहुन्न भने तपाईँ बढ्नु सक्नुहुन्न। यदि तपाईँलाई प्रोसिक्युसन मन पर्दैन, सतावट मन पर्दैन, तपाईँ बढ्नु सक्नुहुन्न। यदि अरूले तपाईँलाई छिछि दूर दूर गरेको, रिजेक्सन गरेको मन पर्दैन, तपाईँ सबैलाई रुझाउनु खोज्नुहुन्छ, तपाईँ बढ्नु सक्नुहुन्न। तपाईँलाई एक्लोपन मन पर्दैन। म बार बार भन्ने गर्छु, भँगेरा झुप्पामा उड्छ, चिल एक्लै उड्छ, तर एक्लो हिँड्नु तपाईँलाई डर लाग्छ भने, एक्लो बस्नु सक्नुहुन्न भने तपाईँ वृद्धि हुन सक्नुहुन्न। त्यही कारण मत्ती 22:14 परमप्रभु भन्नुहुन्छ, किनभने बोलाएको धेरै छन् तर चुनिएको थोरै छ। अनि जानी जानी मैले हाम्रो सोसियल मिडियामा यहाँ हामी बिहान यति बजी सेवा गर्छु आउनुहोस् भन्दैनौँ हामी, किनभने सक्दैन कि उनीहरूले वचन मान्नु। मैले तपाईँलाई आज यो वचन किन ल्याउँदैछु थाहा छ? किनभने म तपाईँलाई धोका दिनु चाहन्न। ओ हाम्रो अगुवा त आशिषित भन्नुभयो, म पनि हुन्छु, त्यसरी हुँदैन, दाम चुकाउनुपर्छ तपाईँले। 4 number, changing your mindset, face the fear of change, leave of comfort zone. जेसुकै होस् तपाईँले नि लाजलाई, त्यो सजिलो कुरालाई, सजिलो बाटोलाई, फराकिलो बाटोलाई त्यागेर नि अप्ठ्यारो बाटोमा आउनुहोस्, साँगुरो बाटोबाट आउनुहोस्, जीवनमा पुर्याउने बाटोमा आउनुहोस्। दुःख हुन्छ यस, दुख्छ यस, चित्त दुख्छ यस, मन लाग्दैन यस, आउनुहोस्, त्यहाँ तपाईँको लागि जीवन छ। 90% भन्दा बढी नै हामीले दुःख यहाँ उठाउनुपर्छ थिङ्किङमा। कोही बेला हामी पत्नीलाई कडा शब्द बोल्दाखेरि किन बेलुका घाम डुब्नुभन्दा अगाडि या घाम डुबेपछि गएर फेरि हामी सुमसुमाउँछौँ, बढी नेगेटिभ थिङ्किङ नजाओस् भनेर, न फेरि दुःख उठाउन थाल्छ अननेसेसरी, के के सोच्छ सोच्छ उनीहरूले। रियली हामी सबै यहाँ सोच्छौँ, तर म तपाईँलाई भन्छु हाम्रो सोचहरूलाई नि ख्रिस्टको अधीनतामा ल्याउनु पनि दुःख छ, सजिलो छैन। मान्छे किन डिप्रेसनको शिकार हुन्छ, एङ्जाइटीको शिकार किन छ? आजभन्दा 30 वर्ष अगाडि मैले सुन्थेन डिप्रेसन के हो, एङ्जाइटी के हो, स्ट्रेस के हो, मैले सुन्थेन। अनि लास्टमा अहिले यो डिप्रेसन भनेको के हो? सिम्पली भावनाको रोग। You don't feel good, तपाईँलाई मर्नु मन लाग्छ, तपाईँलाई शङ्का लाग्छ, तपाईँलाई जिउनु मन लाग्दैन। It's because your thinking is corrupted. तपाईँको थिङ्किङ करप्ट भएको छ। कतिजना ओभर थिङ्कर हुनुहुन्छ, यति सोच्नुहुन्छ तपाईँलाई रातभरि निन्द्रा लाग्दैन, सोचेको छ सोचेको छ, डेन्जर हो। म पनि ओभर थिङ्किङको एउटा शिकार भएको थिएँ, तर प्रभु येशूले मलाई स्वतन्त्र दिनुभयो। फोन गर्नुहोस्, फोन उठाएन भने नेगेटिभ सोच आइहाल्छ, आउँछ कि आउँदैन? ट्याक्स गर्नुहोस्, तुरन्तै रिप्लाई नगर्दाखेरि के सोच आइहाल्छ। तपाईँको छोरा बाहिर जानुहोस्, आमाको मनमा थिङ्किङ आइरहेको हुन्छ गाडीले हाने कि भनेर, बाउको मनमा फेरि थिङ्किङ कुनै गर्लफ्रेन्डले त लगेन भने थिङ्किङ आउँछ, फेरि आफ्नो आफ्नो थिङ्किङ छ। तर यो सबै ढाँटेको एक नम्बर ढटुवा नि हाम्रो मन हो। यो मनमा पनि हामीले नि धेरै दुःख उठाउनुपर्छ ख्रिस्टको अधीनतामा ल्याउनुको लागि। दोस्रो कोरिन्थी 10:4-5 हामी पाउँछौँ, किनकि हाम्रो युद्ध अस्त्रशास्त्र संसारिक होइन। फेरि भनौँ, हाम्रो युद्ध संसारिक होइन, किल्लाहरू नाश गर्ने। यो डिप्रेसनलाई जित्नु चाहिँ किल्ला नाश गरेको। तब ओभर थिङ्कर जब हुनुहुन्छ नि, सोचेको छ सोचेको छ सोचेको छ, अनि नराम्रो भावना हुन्छ, यो किल्ला नाश गरेको। तपाईँ गरिबीलाई नष्ट गर्नु, यहाँको किल्ला नष्ट गर्नुहोस्। घमण्डी, यहाँ किल्ला धेरै प्रकारको किल्ला हुन्छ, यहाँ अधीनतामा नरहने, अहङ्कारी, लोभी, बुझ्नुभयो, नराम्रो सोच, छाडा सोच, के के हुन्छ, छाडा बानी, यो सबै किल्ला भएर बसेको हुन्छ। यो किल्ला नाश गर्नु चाहिँ तपाईँको ठुलो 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 युद्ध हो। अनि परमेश्वरको ज्ञानको विरोधमा खडा हुने बहसहरूलाई, अहङ्कारी बाधालाई हामी नाश गर्छौँ। एकजना मेरो मेन्टीले भन्नुभयो, उहाँको आफन्तले उसलाई इन्सल्ट गरे अरे, चित्त दुख्यो अरे, हतार हतार एउटा पसलमा आएर कपडा किनेर लगेर उसलाई दियो अरे। उसले चित्त दुखाएको छ, उसलाई दियो अरे किनेर। सी, उसले जित्यो यहाँको मनलाई। यदि हामीले भन्यो भने हजुरहरूलाई राष्ट्रियहरूमा आशिष चाहिन्छ, चाहिन्छ, घर चाहिन्छ, चाहिन्छ, गाडी चाहिन्छ, चाहिन्छ, दाम चुकाउने त्यो चाहिँ सक्दिनँ भन्छ। सबलाई आशिष चाहिन्छ, कसलाई चाहिँदैन र आशिष? शिखरमा जाने अभियसली, राम्रो घरमा बस्ने अभियसली, राम्रो गाडी चलाउने अभियसली, समाजमा ठुलो नाम कमाउने अभियसली, तर परमेश्वरको वचन मान्नको लागि दुःख पीडा उठाउने त्यो चाहिँ सक्दैन, कहाँ हुन्छ र? अनि यहाँ भन्छ हरेक विचारलाई ख्रिस्टको आज्ञा पालन गर्नलाई बसमा पार्छौँ हामी। जब मलाई गरिबीले सताएको थियो, हाम्रो परिवार टुटेको थियो, विभिन्न प्रकारको समस्याले मलाई धेरै साल अगाडि घेर्थ्यो नि, सबैभन्दा धेरै मैले दुःख चाहिँ मेरो सोचाइमा उठाएँ। मेरो अनुहारमा मुस्कान हराएको थियो, मेरो अनुहारमा ज्योति थिएन, खुसी थिएन, किनभने नि धेरै सफरिङ, पीडा, दुःख मैले सोचमा उठाएँ। तर आस्ते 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 उहाँको वचनमा मैले आफ्नो सोचलाई चेन्ज गर्न थालेँ। आस्ते आस्ते मेरो सोचलाई ख्रिस्टको आज्ञा पालन पार्नको निम्ति मैले बाध्यतामा अनुग्रहबाट ल्याउँदै गएँ, मेरो विजय हुँदै गयो। Glory to God. वचन पालन गर्न सजिलो रहेछ? छैन, दुःख छ। इभन तपाईँहरू यहाँ बिहान आउनुहुन्छ, दुःख छ। मती 5, मती 6, मती 7 पढ्नुहोस् त, त्यो मान्नु दुःख छ। सताउनेको लागि के गर्नु अरे? आशिष दिनु अरे, रमाउनु अरे, तिमीहरूको स्वर्गीयमा इनाम छ अरे। दुःख छ। जसले तिमीलाई एक झापु हिर्काउँछ अर्को गाला थापिदिनु अरे, दुःख छ। जसले तिमीलाई एक मिल लान्छ जाउँ न 2 मिल जानु अरे, दुःख छ। जसले तिम्रो लागि ऋण लगेको छ नि क्षमा गरिदिनु अरे, नमाग्नु अरे, दुःख छ। स्वर्गीयमा धन थुपार्नु दुःख छ, किनभने संसारको मान्छेले यहाँ धन थुपार्छ, यहाँ देखाउनु पर्छ। अनि येशूले भन्नुहुन्छ जहाँ किरा लाग्दैन, खिया लाग्दैन, चोरले चोरेर लाँदैन, त्यहाँ धन थुपार। तर त्यहाँ धन थुपार्नुको लागि राज्यमा विशाल इन्भेस्ट गर्नु पर्यो नि, त्यो दुःख छ। तर अब आफैमा इन्भेस्ट गरेर बरु यहाँ देखाउँछु म, त्यो चाहिँ सजिलो छ, किनभने यहाँ चाहिँ समाजले देख्छ नि, अरूलाई देखाउनु पर्यो नि। 5 नम्बर भन्छु, experiencing the joy of suffering. जब दुःखबाट तपाईँ परमेश्वरको वचन मान्नुहुन्छ नि, आफूलाई मारेर, पीडामा पनि दुःखमा पनि परमेश्वरको वचन मान्दै जानुहुन्छ नि, रुए तापनि, मन चकनाचुर भए तापनि तपाईँले परमेश्वरको वचन मान्नुहुन्छ नि, तपाईँ दिनमा दिन येशू जस्तो बन्दै हुनुहुन्छ। आमेन। तपाईँमा पवित्र आत्माको फल लाग्छ। मैले भन्यो, ईर्ष्या गर्नु सजिलो छ, डाहा गर्नु सजिलो, अरूलाई श्राप्नु सजिलो, अर्काको कुरा काट्नु सजिलो, अर्काको गिल्ला गर्नु सजिलो, अरूलाई ब्लेम गर्नु सजिलो, तर क्षमा दिनु, नम्रतामा जिउनु, पवित्र आत्माको फलमा हुनु, परमेश्वरको प्रोटोकलमा खडा हुनु नि सजिलो छैन। तर जब यो दुःखबाट जानुहुन्छ नि, तपाईँ बारम्बार दुःख र पीडा उठाउनुहुन्छ परमेश्वरको वचनको पालन गर्नको निम्ति, तपाईँ येशू जस्तो बन्नुहुन्छ र स्वर्गीयले तपाईँलाई भरोसा गर्छ। अर्को कुरा, you will be mature. हामी परिपक्व बन्छौँ। हामीलाई फेसबुकको कमेन्ट्सले हामीलाई छुँदैन पनि। हामीलाई खुदको देखो और काम करो, यसमा हाम्रो वास्ता हुन्छ। मान्छेले के भन्छ हामीलाई त्यसमा ध्यान हुँदैन, ख्रिस्टले के भन्छ त्यसमा मात्र हामी ध्यान हुन्छ। हामी मेच्योर भएको होइन। You will bold. तपाईँ एकदम साहसिलो बन्नुहुन्छ दुःखमा गएकोले। त्यही कारण मलाई भविष्यको डर लाग्दैन, मलाई लाग्दैन। मैले यो अनुभवबाट थाहा पाएको छु। सुन्नुहोस्, भविष्य अमेरिकामा पनि छैन, भविष्य युकेमा पनि छैन, भविष्य अस्ट्रेलियामा पनि छैन, भविष्य यहाँ काठमाडौँमा पनि छैन। तर हाम्रो भविष्य चाहिँ नि परमेश्वरले जहाँ राख्नुहुन्छ, परमेश्वरले जे बनाउनुहुन्छ त्यसमा मात्र छ भविष्य। भविष्यको लागि पनि हामी बोल्ड हुन्छौँ, किनभने त्यो दुःखमा हामीले सिकेको छौँ, साँघुरो बाटोमा हिँड्न सिकेको छौँ, अप्ठ्यारो बाटोमा हिँड्न सिकेको छौँ हामी। त्यही कारणले गर्दा हामी बोल्ड छौँ भविष्यको लागि। Glory to God. You don't fear people and society anymore. जब तपाईँ दुःखबाट जानुहुन्छ, पल पल परमेश्वरको वचन मान्नुहुन्छ नि, तपाईँ समाजदेखि डराउनुहुन्न, मान्छेदेखि डराउनुहुन्न। अनि म तपाईँलाई भन्छु, दुनियाँ में सबसे बडा रोग क्या कहेंगे लोग। तपाईँ बुद्धिमान बन्नुहुन्छ। यो दुःखमा गएको कारणले गर्दाखेरि नि तपाईँले यो संसारको मान्छे जस्तो सोच्नुहुन्न, तर तपाईँले अनन्तको लागि सोच्नुहुन्छ। धेरै साल अगाडि जब म कलकत्तामा गएको थिएँ, त्यहाँ एउटा वालमा लेखेको थियो, हामी बङ्गालीहरूले चाहिँ इन्डियाले भन्दा पनि 100 वर्ष अगाडि सोच्छौँ अरे। त्यो कोट पढ्दा मलाई अचम्म लाग्यो, इन्डियाले सोच्नुभन्दा अगाडि 100 वर्ष अगाडि सोच्छौँ। तर प्रिय, यो दुःखमा जब जानुहुन्छ नि, तपाईँले झन् अनन्तको लागि सोच्नुहुन्छ। यहाँको मान्छेले के सोच्छ लु भन्नुहोस् त? जमिन कने, रियल इस्टेटमा पैसा छ, मार्केटमा पैसा छ, सुनमा पैसा छ, स्टकमा पैसा छ, त्यहाँदेखि बढी के छ? के त छैन। अब इभीमा पैसा छ भन्छ, अब एआईमा पैसा छ, त्यति त भन्छ। तर ख्रिस्टको डर र भय मान्यो भने तपाईँ अनन्तसम्म पस्ताउनुहुन्न। जहाँ किराले खाँदैन, जहाँ खिया लाग्दैन, जहाँ चोरले चोरेर लाँदैन, त्यहाँ तपाईँको धन थुपार्ने बुद्धि आउँछ। प्रिय, ज्ञानीले चाहिँ बोल्छ, बुद्धिमानले चाहिँ गर्छ। कुन चाहिँ राम्रो, ज्ञानी राम्रो कि बुद्धिमान राम्रो? बुद्धिमान राम्रो नि। बोलेर प्रुफ गरेको राम्रो कि गरेर प्रुफ गरेको राम्रो? I love you darling भनेको राम्रो कि रियली व्यवहारमा I love you भएको राम्रो? व्यवहारमा नि। त्यही कारण धेरै हाम्रो सानो सानो केटाकेटीहरू बोलीमा मक्क पर्छ I love you darling भन्यो। अनि you will not fear the challenges. तपाईँले नि चुनौतीदेखि डराउँदैन। जति चुनौती आए तापनि सामना गर्दै जानुहुन्छ, सामना गर्दै जानुहुन्छ, सामना गर्दै जानुहुन्छ। एकजनाले भन्नुहुन्थ्यो, हाम्रो बिचमै छ, जोगीलाई बाटो सोध्नु अरे, रोगीलाई औषधिको नाम सोध्नु अरे, थाहा हुन्छ अरे उहाँले भन्नुहुन्छ। तर त्यो अनुभवले नि उसलाई बलियो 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 पार्दै लगेको हुन्छ। हाम्रो बच्चाहरू अलिकति काट्यो भने तर्सेर डराउँछ, किन उनीहरूमा अनुभव छैन। तर अनुभव भएको व्यक्तिलाई ए केही पनि होइन, उनीहरूले त्यस्तो हात काट्ने खुट्टा काट्ने त अनुभव कति गरेको छ नि, केही पनि होइन। It's all because अनुभवले हामीलाई बलियो पार्छ। अन्तमा म तपाईँलाई भन्छु, यो चाहिँ लास्टमा मलाई भन्नु पर्यो, दुःख र पीडा भए तापनि परमेश्वरको वचन मान्नुहुन्छ नि, तब मात्र तपाईँले यो कुरालाई अनुभव गर्नुहुन्छ, मेरो राज्य खोजी गर सब कुरा थपिनेछ। फेरि म भन्छु, दुःख र पीडा र दर्दमा पनि जब परमेश्वरको वचन मान्दै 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 हिँड्नुहुन्छ नि, अन्तमा मात्र परमेश्वरले यो वचन तपाईँको जीवनमा पुरा गर्नुहुन्छ, मेरो राज्य खोजी गर सब कुरा थपिनेछ, सबै कुरा थपिनेछ, तब मात्र हुन्छ। अनि फेरि फिलिपी 4:19, महिमाको धन अनुसार तिमीहरूको सबै खाँचो पुरा हुनेछ। किन विश्वासीहरू अभावमा छ? कसले भन्छ विश्वास नभएर? होइन। किन विश्वासीहरू अभावमा छ? कसले भन्छ दश अंश नदिएर? किन विश्वासीहरू अभावमा छ? कसले भन्छ चर्च नआएर? जेसुकै भनोस्, तर म चाहिँ यति भन्छु, दुःख हुँदा पनि पीडा हुँदा पनि उनीहरूले वचन नमानेर। किन वचन मान्नु दुःख छ, वचन मान्नु पीडा छ। You got to go through pain and suffering, मात्र तपाईँको जीवनमा आशिष आउँछ। जब जब म आज्ञाकारिताको कुरा गर्छु नि, सजिलो चाहिँ छैन। अनि परमेश्वरले जहिले पनि तपाईँको सजिलो भएर गरेको चाहिँ मन पर्दैन। अब्रामलाई किन सुन माग्नु भएन? किन अब्रामको सुन टन्नै थियो। अब्रामलाई जमिन किन माग्नु भएन? किन जमिन अब्रामको टन्नै थियो। तर अब्रामलाई किन इसाक माग्नुभयो? किन इसाक चाहिँ एउटै थियो, एकमात्र थियो। अनि परमेश्वरले नि तपाईँको एकमात्र आशिष माग्नुहुन्छ, स्याक्रिफिसियल गिभिङ एउटै थियो, त मात्र आउँछ। प्रिय, म तपाईँलाई धोका चाहिँ दिनु चाहदिनँ। येशूमा आउनुहोस्, आशिष पाउनुहोस् म भन्दिनँ तपाईँलाई। उद्धार चाहिँ पाउनुहुन्छ येशूको अनुग्रहद्वारा, विश्वासद्वारा। तर यो संसारमा राज गर्नुको निम्ति, यो संसारमा त्यो सबै कुरा थपिने एक्सपिरियन्स गर्नुको लागि चाहिँ नि तपाईँले परमेश्वरको वचन दुःख हुँदा पनि, पीडा हुँदा पनि, दुख्दा पनि, कोही बेला रुएर पनि पालन गर्नु पर्यो, अभावमा पनि पालन गर्नु पर्यो, त मात्र हुन्छ। बिहा मैले 2013 को डिसेम्बर 30 तारिक गऱ्यो। अनि 2014मा हामीलाई यति आर्थिक गाह्रो भएको थियो, युनिक र मलाई, उसलाई त त्यो थाहा हुँदैन, प्रायः जसो म लिडर भएको कारणले म आफै बढी झेल्छु। तर त्यो साल मैले 40 अंश प्रभुलाई दिएको। जनवरी महिनामा होइन, जनवरी महिनामा, फेब्रुअरी महिनामा, मार्च, अप्रेल, मे, जुन, जुलाई, अगस्त, सेप्टेम्बर, अक्टोबर, नोभेम्बर, डिसेम्बरसम्म मैले 40 अंश दिएँ। अनि आस्ते आस्ते मेरो जिन्दगीमा उन्नति बग्न थाल्यो। अनि यशायाह 1:19 भन्छ, यदि तिमी राजी र आज्ञाकारी भयो भने तिमीले यस देशको असल असल कुरा खान पाउँछ। यहाँ आज्ञाकारी मात्र होइन, राजी। फेरि म भन्छु कि जसरी नानीको आमालाई थाहा छ अब कति दुख्छ, नानीको आमालाई थाहा छ उसलाई कति लाजलाई फेस गर्नुपर्छ, नानीको आमालाई थाहा छ उसको त्यो प्राइभेट पार्ट कसरी नगयो अब नर्स र डक्टरले देख्छ, तर पनि उसलाई नि भित्रबाट त्यो राजी हुन्छ, जसरी नानी म जन्माउँछु भनेर। एक्ज्याक्टली तपाईँलाई नि धेरै प्रोसिक्युसन आउँछ। वचन मान्दाखेरि तपाईँको पति, परिवार या जसले तपाईँको दिमागले या परिस्थितिले तपाईँलाई टन्ट हान्छ, चुनौती दिन्छ, मान्दैन, दुःख हुन्छ, प्रोसिक्युसन हुन्छ, ताडना हुन्छ, दर्द हुन्छ। तर त्यति बेला पनि जब तपाईँले नि जेसुकै होस् म मान्छु भनेर नि गर्नुहुन्छ नि, तब मात्र यो देशको मिठो मिठो फल तपाईँले खान पाउनुहुन्छ।